कुनै एक समय थियो पश्चिमी मुलुकहरूमा टेक्नोलोजीले फड्को मारिरहेको थियो। त्यही समयमा रवि लामिछाने अमेरिकाको सुसम्पन्न जीवनशैली चटकै छोडेर नेपाल आए अनि नेपालमा राजनीतिक अस्थिरताका कारण पछि परिरहेको नेपाली समाज, युवाहरूको चरम निराशाको बीचमा उनी 5G को स्पिडमा व्यथिति र विसङ्गतिप्रति ठाडो प्रश्न उठाउन थाले र छिटोभन्दा छिटो नतिजा दिन थाले, जसको कारण जनतामाझ अझै लोकप्रिय बने। जति गर्न सके गरे, समस्या बुझे, समाधान खोज्ने क्रममा देशकै समस्याको समाधान गर्नु छ भने राजनीतिमा आउनै पर्ने तय गरे र अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। पार्टी खोलेर छोटो समयमै व्यापक रूपमा पार्टी विस्तार गरे, विभिन्न पृष्ठभूमिका व्यक्तिहरूले पार्टीमा समावेश गरे। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी साधारण राजनीतिक दल मात्र बनेन, यो निराश जनताको आशा बन्यो अनि त्यसका सभापति बने रवि लामिछाने। अब प्रश्न उठ्छ, रास्वपामा किन रवि लामिछाने नै सभापति? किनकि उनी पदका लागि होइन, उद्देश्यका लागि राजनीति गर्छन्। उनी पार्टीको अनुहार मात्र होइन, पार्टीको सोच हुन्, पार्टीको ऊर्जा हुन्। उनकै विचारबाट जन्मिएको पार्टी हो रास्वपा, त्यसैले उनी पार्टीको आत्मा हुन्। रवि लामिछाने त्रुटिरहित छैनन्, तर उनी अक्षम्य पनि होइनन्। उनी गल्ती गर्न सक्छन्, तर भाग्दैनन्, प्रश्नबाट डराउँदैनन्, किनकि उनी प्रश्नबाटै जन्मेका नेता हुन्। आज रास्वपामा रवि लामिछाने सभापति हुनु कुनै संयोग होइन, यो जनताको विश्वासको परिणाम हो, उनले गरेका कर्मको नतिजा हो। यति थाहा पाइसकेपछि अब तपाईहरू आफै भन्नुहोस्, रवि लामिछाने नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति किन, वा रवि लामिछानेको विकल्प अरू छन् वा छैनन्? साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा आभारी छौँ। हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब र फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर लाइक, कमेन्ट, सेयर गर्नुहोस्, ताकि हामीलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने प्रेरणा मिलोस्। धन्यवाद।